Hello everyone, Sewa, good morning, welcome to my mini vlog. आज चाहिँ फेरि पनि सानो भ्लग बनाउन आएको छु। आज चाहिँ विशेष के भनेर भन्दाखेरि पनि विशेष त्यस्तो त केही होइन। म खासमा जुन बेला फ्री हुन्छु त्यतिखेर टाइम निकालेर बनाउने गर्छु। आज पनि टाइम त यस्तै हो मेरो, यस्तो भाल्टा भाल्टोसँग आउनुपर्छ है। अनि विशेष चाहिँ आज म बिहानैदेखि भ्लग त बनाउनु मन लागिरहेको थियो, उठेदेखि नै, मर्निङदेखि नै, उठ्ने बित्तिकैदेखि। तर के भयो भन्दाखेरि म चाहिँ बिहानै उठेर हतार हतार अब खाना पकाएँ अरे होइन। विशेष चाहिँ आज श्रमदान जानुको लागि चाहिँ बिहानै उठेर खानातिर लागेँ है। खानासाना पकाएर अब खाएर पनि हिँड्नु पऱ्यो। खानासाना बनाएर चाहिँ टन्न भएर हिँडेकै, नानीहरूलाई दिएर आफू पनि खाएर टन्न पाइप तान्नु सकिँदैन नि त। अब खाजा खाना त भइहाल्छ त्यहाँ पनि, त्यही पनि अब कति टाढाबाट आउनुहुन्छ होइन, उहाँहरू विशेष बिचरा टाढाबाट आउनेहरू हुन्छ। के भन्दै थिएँ, त्यस बिहानै उठेर खानासाना पकाएर नानीहरूलाई खुवाएर म पनि खाएर, आज किनभने पाइप तान्नुपर्ने छ, जस जागरको साथ हिँड्नुपर्छ, खाजा नास्ता त भइहाल्छ। तर हामी नजिकै भएको हुनाले विशेष म चाहिँ घरबाटै खाएर हिँडेको। टाढा टाढाबाट आउँछ नि त मान्छेहरू, आउनुहुन्छ श्रमदाताज्यूहरू, विशेष उहाँहरूलाई धन प्रसन्न होस्। हामी त घर नजिकै, घर आएर खाएर जाँदा पनि हुन्छ होइन। सासबाट एकदमै अब यस्तै छ साथीहरू होइन। अब बिचबिचमा रेस्ट टाइम रेस्ट गरेको बेला थोरै थोरै काट्दै भए पनि म हाल्ने नै छु, हेर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। यस्तोसँग हिँड्नुपर्छ, गाह्रो छ। उसलाई अब मामा घरमा छोडेर अनि म जानुपर्ने छ। अस्ति साउनमा जस्तो पार्कमा जाँदाखेरि चाहिँ ऊ 15 महिनाको थियो, भर्खर टाटे गर्दै थियो भने अहिले 22 महिनाको भइसक्यो, अहिले कुद्ने भइसक्यो। केही नै छिटो हिँड्नु, श्रमदान जानु लागि गर्दैछु। नाचौँ नाचौँ
भुमभुमा नजाने? आऊ।
अनि यस्तो छ। अब म डाइरेक्ट पर पुगेर म अलिकति भिडियो जोड्नेछु फेरि पनि। कस्तो भएको छ है जिन्दगीको कपाल पनि हावाले उडाएर। नानीलाई चाहिँ माइजूको साथमा छोडेर म आइसकेको छु। अब श्रमदान भेला पनि मेरो भइरहेको छ, हेर्न सक्नुहुन्छ। सर्दुमा टाढा टाढाबाट आउने श्रमदाताज्यूहरूको बस यहाँ गाडीहरू राख्नु भएको रहेछ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, बाइक, गाडी, बस सबै मिलाइराख्नु भएको छ। यता नि कतिवटा थुप्रै त बस पो आएको रहेछ। अब यहाँसम्म अस्तिको शनिबार तानिएको छ भने यता तानेर लानुपर्ने छ, यहाँदेखि उता लानुपर्ने छ। हेलो हेलो जाऊँ न, भर्खर रहेछ नि, म त ढिलो भयो भनेर। फाइनल्ली आइसकेको छौँ। यहाँनिर सबैजना भेला भइसक्नु भएको छ। यहाँदेखि अस्तिसम्म यहाँसम्म तानेको नि अस्ति, यहाँदेखि अब यता लाने त्यहाँनिर, अब यहाँदेखि यसरी ल्याउनु पर्ने। आज त सकिन्छ, सकिन्छ आज। सत्यकला कता गयो? यहीँ छु भन्दै थियो त, ढिलो भयो भनिरहेको म त। यहीँनिर हो, यो चाहिँ धरान 17 सर्दु खोला। आज चैतको 16 गते सर्दुको पाइप तान्ने दिन सायद अन्तिम दिन होला। कोका आज खासै सन्चो पनि छैन, रुगामार्गी त्यस्तै लेडिज प्रब्लम त्यस्तै भइरहेछ, त्यही पनि आइरहेको छु। यहाँ पो बसिरहेको रहेछ। के को लाज भर्खरैसम्म ढिलो भयो भनेको त। यहाँ रहेछ है मेरो साथी एकजना चाहिँ।
अहिले एक दिन्छु म लड्ने गरी।
गर्ने म लडेँ भने त नि अनि कसले उठाउँछ यहाँ, कसले पाइप बोक्छ?
म कम्ता मेरो।
यहाँ छिटो छिटो पाइप बोकेर सघाउनु पर्ने, म आएपछि फिनिस हुन्छ क्या आज, होइन होइन त गाइजहरू। अनि अब टन्न खाएर पाइप उकालोमा बोक्नुपर्छ नि त, यो उकालोमा निकालेर बोक्नुपर्छ। अनि अनुलाई पुऱ्याउँदै नि ल है साथीहरू, यहीँ मान्छे त के हो, के हो मान्छे, यो के हो, यो जनताको हात हो कि क्या हो? होइन, के के हुँदैछ हो यहाँ भन्नु पर्ने नमिलेको। श्रमदाताज्यूहरू यति धेरै भेला भइसक्नु भएको छ।
शहीद परेको छ।
हर्क साम्पाङज्यूको
थाप्यौँ।
माइक बोकिराख्नु भएको छ, एकदमै भावुक हुनुभएको छ।
कहिले पनि पसिना बगाउन सकेनौँ।
हर्क साम्पाङजी रुँदै हुनुहुन्छ।
देशमा आज छ,
हिजोको जुन घटनाले गर्दा सबैलाई नै भावुक बनाएको छ।
देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस् म चाहन्छु। यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदान नआउनुहोस्।
सबै झगडा गर्ने यहाँ पाइप बोक्नु बोलाउनु पर्छ। हिजो त आमा कम त भएको छ त नि,
को नेता
कहाँ?
काठमाडौँमा मान्छे मारेर अनि कम
ए
ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्।
त भएको छ त नि। सबैजना एकदमै भावुक बनाएको छ त्यो घटनाले।
अर्को साथीले नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता छैन।
नेपाली नेपाली हानाहान मारामार जुझेर के काम, आएर मिलेर काम गर भन्छ नि।
तपाईँभन्दा भातेको लुगा लगाएर आज म तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ?
एकदमै सबैजना भावुक।
माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म।
अब चाहिँ यिनीहरूले बोक्नुपर्ने सकिन्छ, एकजनाले मात्र बोक्ने होइन नि त, धेरैजनाले बोक्ने हो नि त। डोरी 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 यहाँ माथि लगेर यहाँ माथि रहेछ लानुपर्ने छ है। अहिले म देखाउँछु माथि पुगेर पनि।
कहाँ सकिँदैन नि अनि।
आरामले आरामसे टोली अगाडि यता पर चाहिँ पत्रकार राजेश शाक्य दाई हुनुहुन्छ। राजेश शाक्य दाई यहाँ उकालो लाँदै गरेको अवस्था हो अहिले चाहिँ। पाइप हाम्रो टोली।
पिर्ती त ऊ माथि हो।
फाइनल्ली हाम्रो श्रमदान चाहिँ सकिएको छ, पाइप तान्ने काम सकिएको छ। अब भने चाहिँ एकछिन श्रमदानमा हाम्रो यस्तो नाचगाना रमाइलो पनि हुन्छ है। यहाँनिर खानाको व्यवस्था पनि हुँदैछ, यहाँ नाच्ने गाउने कार्यक्रम पनि हुँदैछ। हाम्रो मेयर साहब माथि नाचिराख्नु भएको छ, उहाँ माथि नाचिराख्नु भएको छ हाम्रो मेयर साहब, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ यति नै